नन्दमाया गुरुङ दिवंगत भई आज चौथो दिन पुरा भइसकेको, चौथो दिनमा रनिङ भइरहेको अवस्थामा हाम्रो चलन चल्ती अनुसार स्याक्सुङ पुण्यतिथिमा हाम्रो लाम्छाने बन्धुहरूले पनि त्यही दिनै उपस्थित भई चोखिने कार्यक्रम पनि गर्ने र त्यही दिन संवेदना पनि प्रकट गर्ने भन्ने एउटा योजना तर्जुमा गरेको र निर्णय भए बमोजिम हामी यहाँ अहिले उपस्थित भएका छौँ। त्यसमा सर्वप्रथम म यस कार्यक्रममा झापा जिल्ला कार्य समितिका अध्यक्षज्यू आज अनुपस्थित हुनुभएको कारणले गर्दा लाम्छाने बन्धुको उपाध्यक्षज्यू श्री भाग्यमान गुरुङज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यस्तै नगर एकाइका अध्यक्षज्यू कुमार भाइलाई पनि उपस्थित के अरे आसन ग्रहण गरिदिन अनुरोध गर्छु। अब यो सम्पूर्ण क्षेत्रबाट नगर एकाइ जिल्लाबाट र गाउँ यस पालिकाबाट के अरे स्याक्सुङमा चाहिँ उपस्थित भई संवेदना प्रकट गर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई र यहाँ शोकाकुल परिवारहरूमा हाम्रो तर्फबाट यहाँहरूलाई एकमुष्ट छ्याजलो। अब यो मैले आसन गर्ने क्रम चाहिँ मैले अध्यक्षज्यूहरूलाई मात्रै गरेँ र सम्पूर्ण सदस्यज्यूहरूलाई चाहिँ आफ्नो आफ्नो स्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। र सर्वप्रथम अब यो कार्यक्रममा चाहिँ सबैभन्दा पहिले आमाको सम्झनामा एक मिनट मौन धारण गर्नुपर्ने भएको कारणले गर्दा हजुरहरूलाई एक मिनट आफ्नो टाउकोबाट टोपीहरू निकालेर चाहिँ मौन धारण गरिदिन अनुरोध गर्छु। र समय म आफै हेर्छु र यहाँहरूलाई म सुरु भन्छु अनि अन्त्य भएको कुरा घोषणा गर्दछु है। ल सुरु।
अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु, मायाले हेर्नु सबैलाई।
यो लाम्छाने बन्धुबाट पनि हामीले एउटा संवेदनाको प्रकट गर्नको लागि हामीले एउटा सानो लिखत तयार गरेका छौँ। त्यस्तै गरेर हाम्रो नगर एकाइ र समाज अन्य सङ्घ संस्थाबाट पनि तयार गर्नुभएको छ। त्यसलाई चाहिँ क्रमशः मौन धारण कार्यक्रम समाप्त भइसकेको छ सबैको समूह सबैको तर्फबाट र आफ्नो आफ्नो तर्फबाट के अरे यो तयार गरिएका जुन लिखतलाई चाहिँ म क्रमशः सुरु गर्छु। त्यस पछाडि अन्य पालिका, नगर, त्यस्तै गरेर अन्य टोलबाट उपस्थित हुनुभएको छ, त्यसलाई क्रमशः वाचन गर्नेछौँ र वाचन गरिदिनु हुन पनि अनुरोध गर्छु। र सर्वप्रथम म वाचन गर्छु। आज मिति 2082 साल 9 महिना 8 गते मङ्गलबारको दिन झापा जिल्ला हल्दीबारी गाउँपालिका 1 कोलधाप निवासी हाम्रो लाम्छाने बन्धु छविलाल गुरुङको जीवन सङ्गिनी स्वर्गीय छविलाल गुरुङ होइन गुरुङज्यूको चौथो दिनको पुण्यतिथि स्याक्सुङमा लेम लाम्छाने समाज झापा जिल्लाका उपाध्यक्ष श्री भगिमान गुरुङ ज्यूको अध्यक्षतामा नगर तथा गाउँपालिका एकाइ समितिका अध्यक्ष लगायत उपस्थित सम्पूर्ण पदाधिकारी तथा बन्धुहरूको उपस्थितिमा स्वर्गीय नन्दमाया गुरुङको आत्माले चिर शान्ति पाओस् र शोकाकुल परिवारलाई पर्न गएको शोकलाई शान्तिमा बदल्न भगवान बुद्धले शक्ति प्रदान गरून् भनी संवेदना दिनको निमित्त स्वर्गीय नन्दमाया गुरुङकै निजी निवासमा उपस्थित भएका छौँ। उपस्थित जिल्ला नगर गाउँपालिकाका अध्यक्ष तथा अन्य समितिका सदस्यहरू, बन्धुबान्धव, चेलीबेटी, कुलकुटुम्ब तथा इष्टमित्रको उपस्थितिमा स्वर्गीय नन्दमाया गुरुङको आत्माको चिर शान्तिको कामना र शोकाकुल परिवार जनमा धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भन्दै हार्दिक समवेदना तथा भावपूर्ण श्रद्धाञ्जली प्रदान गर्दछौँ। घरलाई चाहिँ व्यक्तित्वको सम्झनामा थानका एउटा एउटा थानका दिने भन्ने निर्णय भए बमोजिम हामीले यसलाई जहाँ जहाँ घटना घटेको छ त्यहाँ चाहिँ हामीले अहिलेसम्म थाङ्का चाहिँ उपलब्ध गर्दै गएका छौँ र यो थाङ्का चाहिँ यस कार्यक्रमको हाम्रो उपाध्यक्षज्यूलाई घरको सदस्यलाई हस्तान्तरण गरिदिन अनुरोध छ। अब नगरबाट र टोलबाट तयार अनुरोध गर्दछु।
सबैका
उहाँको परिवारले तमुले राष्ट्रिय परिषद नगर समिति सम्पूर्ण परिवारहरू अत्यन्त दुःखको शोकको मैदान बनाएको छ। तापनि उहाँले हामीलाई चाहिँ यो संसार देखाएर छोडेर जानुभएको छ। उहाँले दिएको सत्कर्म हामी सदैव चाहिँ सम्झिरहनेछौँ। र स्वर्गीय नन्दमाया गुरुङ
हिरा मोती भन्दा
मेरो महत्त्वपूर्ण नाता हुनुहुन्छ, उहाँको आत्माको शान्तिको कामना पनि गर्दछौँ। र उहाँ सँगसँगै हाम्रो
संसार
नन्दमाया गुरुङ चाहिँ हाम्रो तमुलेश्वरी गुरुङ राष्ट्रिय परिषद नगर समिति बिर्तामोडका सदस्य आदरणीय स्वर्णकला गुरुङको गोजी सासू हुनुहुन्छ भने उहाँ वृन्दमाया गुरुङ हाम्रो सङ्गला भवन जन्मदाता पनि हुनुहुन्छ, जग्गा भूमिदाता पनि हुनुहुन्छ।
मनमा धर्म
त्यस कारणले हामीलाई उहाँले दिएको सत्मार्ग र उहाँले दिएको
पूर्णिमाको जुन जस्तो,
हरू सदैव हामी सम्झिरहने बाचा पनि गर्नेछौँ। र सँगसँगै हामी उहाँको आत्माको सुख शान्तिको कामना पनि गर्न चाहन्छौँ। र सँगसँगै उहाँ शोकाकुल परिवार रहनुभएको चाहिँ अहिले अवस्थामा रहनुभएको छ, उहाँहरूलाई धैर्य दान गर्ने शक्ति प्रदान गरिदिने हामी भगवान् बुद्धसँग प्रार्थना गर्दछौँ। र सँगसँगै म मौन अघि एकमुष्ट भइसकेको अवस्था छ, मौन नगरिकन आज तमुलेश्वरी गुरुङ राष्ट्रिय परिषदबाट हामीले तयार गरेको संवेदना, नन्दमाया गुरुङको संवेदना हामी म वाचन गर्न अनुमति चाहन्छु।
शरीर पापले
हातको शब्दले एवं संवेदना उहाँको जन्म 2013 साल कार्तिक महिना 1 गते, स्वर्गीय 2022 साल 9 महिना 5 गते स्वर्गीय नन्दमाया गुरुङ, ताप्लेङ जिल्ला खुमुली नगरपालिका नम्बर 75 गैरी गाउँ मकटार मुनि घर डाँडाघर बाबुका खड्काबहादुर गुरुङ तथा आमा कमली गुरुङको कोखबाट कान्छी छोरीको रूपमा विक्रम सम्वत 2019 83 मार्च 1 गते जन्म भई ताप्लेङ जिल्ला खुमुली नगरपालिका 9 तमुलेश्वरी निवासी दिवंगत टुकु गुरुङ तथा आमा प्यौकी माया गुरुङसँग काइला छोरासँग काइला छोरा छविलाल गुरुङसँग विक्रम सम्वत 2003 सालमा बिहा बन्धनमा बाँधिनु भएको थियो।
धर्मले गर्छ सबको
जीवन यापन क्रममा 2075 सालदेखि झापा जिल्लाको हल्दीबारी 1 दोलदाप स्थायी रूपमा बसोबासो गर्दै आउनुभएको थियो। तमु राष्ट्रिय गुरुङ समाज राष्ट्रिय परिषदको श्री चन्द्रकला गुरुङको गोजी सासू नन्दमाया गुरुङ 2022 5 महिना
पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जाने हो कि होइन, यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा, शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ, शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ।
5 गते भएका समेत गुरुङ तमु अत्यन्तै मर्माहत भएको छ। यस शोक दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गरेर शोकाकुल परिवारजन धैर्य दान गर्ने शक्ति प्रदान गरेर भगवान्सँग प्रार्थना गर्दछु, भगवान्को प्रार्थना गर्दछु। तमुलेश्वरी गुरुङ समाज नगर समिति बिर्तामोड अध्यक्ष कुमार ज्यूलाई हुन्छ। र यो सँगसँगै यो हाम्रो तमुलेश्वरी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट संवेदना प्रदान गरिदिन लागि म तमुलेश्वरी गुरुङ समाज नगर समितिका आदरणीय अध्यक्ष कुमार गुरुङलाई हार्दिक अनुरोध गर्दै शोकाकुल परिवारजनले एकजनाले ग्रहण गरिदिनु पनि म पुनः अनुरोध गर्न चाहन्छु।
यहीँ राख्छ।
सँगसँगै अब परिवारजनप्रति छोटो संवेदना प्रकट गर्नको लागि लामिछाने बन्धु समाजका उपाध्यक्ष आदरणीय भानुमान गुरुङलाई संवेदना प्रकट गरिदिनु र यो श्रद्धाञ्जली शोक यहीँ अन्त्य गरिदिन समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आत्मा त उडेर गई जान्छ, पाप लोभ भएरहिरहन्छ, उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा, शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ, धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा, धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा।
धन्यवाद। तमु उपस्थित तमु गुरुङ राष्ट्रिय परिषदका कार्य समिति र झापा जिल्ला लेम समुदायका साथीहरू र उपस्थित रहनुहुने शोकाकुल परिवार, आज हामी दुईटा लेम तमु समाज र नगर इकाइ दुइटै मिलेर एकमुष्टमा आज चौथो दिन स्याक्सुमको दिन स्वर्गीय नन्दमाया गुरुङको कार्यक्रममा उपस्थित भइरहँदा आज हामीलाई एउटा समाजको यति लामो वर्ष बाँचेर आज हाम्रो बिचबाट बिदा हुनुभयो र यो हामीले समाजमा उहाँको then र उहाँले दिनुभएको परिवारप्रति, समाजप्रति र उहाँको माया ममता हामीसँग हमेसा रहनेछ र उहाँले भगवान बुद्धले उहाँको आत्माको चिर शान्तिको कामना पनि भगवान बुद्धप्रति गर्छौँ र शोकाकुल परिवारप्रति पनि हार्दिक समवेदना प्रकट गर्दै हामी दुईटै तमिल छेत्री गुरुङ राष्ट्रिय परिषद र झापा जिल्ला लेम समुदायको तर्फबाट हार्दिक समवेदना प्रकट गर्दै शोकाकुल परिवारप्रति भन्दै म आफ्नो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु र यो कार्यक्रम पनि यहाँ अन्त्य गर्ने घोषणा गर्न चाहन्छु।
शरीर हाम्रो बोट जस्तो, मरेर जाने ढोड जस्तो, शरीर त जान्छ ढलेर,
धन्यवाद। गरिदिनु पर्यो र अबिरहरू लगाइदिने है।
समापन भएको छ आज
पुगिन्छ
र यसमा
काटिन्छ पाप
हजुरहरूले पनि हामीले गरेको कार्यक्रमलाई कस्तो देख्नुभएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, के हुनुपर्ने कुरालाई
मनमा धर्म भरेर जानुहोस् स्वर्ग
दुई शब्द भनिदिनु। गुरुहरूले सबको अगाडि तपाईँहरूले अब समय दिनुभयो, आइदिनु भयो, केही खुसीको कुरा।